You all fine? Okay. Welcome to Easy My Learning Classes. I am Ankit Kumar Karn, your math instructor. In the previous session, we have talked about trigonometry. यति मात्रै हामी ल एकछिन कुरौँ 2-3 मिनट, त्यति बेलासम्म चाहिँ एक दुईटा क्वेसन गरौँ है। के Pratibha Singh, are you there?
Yes, sir.
हामीले ट्रिग्नोमेट्री पढ्दाखेरि हिजो है कुन कुन मेथड डिस्कस गरेका थियौँ, क्वेसन सल्भ गर्ने चाहिँ कुन कुन तरिकाहरू चाहिँ पढाएका थियौँ? मैले फर्स्ट क्वेसन,
0, 0 and 1 method
हजुर अझै
and त्यो रिलेसन थियो नि tan plus tan A equal to 1 वाला थियो।
tan plus A plus B is equal to 90 छ भने tan A into tan B 1 हुन्छ हैन?
90।
ओके,
हजुर।
अनुष्का प्रेजेन्ट छ यहाँ?
Yes, sir.
A plus B is equal to 90 हुँदाखेरि चाहिँ अरू कुन कुन रिलेसन्सहरू थियो? एउटा त tan A into tan B is equal to 1 भयो, बाँकी अझै पनि रिलेसन्स थियो नि तिनटा, के के रिलेसन्सहरू थियो? Can you explain? के साइलेन्ट भएर बस्नुभन्दा राम्रो एकछिन नो अथवा एस केही एन्सर दिए पनि हुन्छ है। याद छैन भने यहाँ पनिसमेन्टको कुरा छैन, त्यसलाई हामी फेरि रिभाइज गरौँला, तिमीहरूलाई त्यो कुरा जान्नु पर्यो, याद हुनु पर्यो। ओके, मैले चाहिँ केही होमवर्क्सहरू दिएको थिएँ हिजो, म त्यो क्वेसन्सको स्क्रिन चाहिँ म सेयर गर्छु, हेरौँ तिमीहरूले चाहिँ कतिजनाले गराएछु है।
सर।
हजुर,
सर, मलाई 18 र 17 आएन।
18 र 17 आएन। ओके, हामी 14 देखि फेरि डिस्कस गर्छौँ, don't worry. 10 number चाहिँ सबैले गर्यो,
Yes sir.
कति आयो एन्सर?
1 1।
1 आयो। किन भन्दाखेरि 45 होइन चाहिँ 45 को पेयर हामीले पाएनौँ, अनि tan 45 को भ्यालु मात्रै बाँकी रह्यो, हो कि होइन?
Yes sir.
45 भन्दा पहिला चाहिँ 46 हुन्थ्यो, अनि यता चाहिँ 44, यो दुइटालाई एड गर्दाखेरि हामी 90 पाइरहेको थियौँ। तर tan 45 को चाहिँ योभन्दा अगाडिको पनि हामीसँग पेयर थियो हो, तर tan 45 को पेयर नभएर tan 45 is equals to 1 हामीले एन्सर निकाल्यौँ हो। सबैको यही एन्सर आयो?
Yes, sir.
okay, Question number 11 12 discuss भइसकेको थियो, 13 पनि डिस्कस गरिसकेका थियौँ।
Yes, sir.
14 नम्बरमा होइन, 14 नम्बर तिमीहरूले पाई बाई 12 आएर चाहिँ चेक गर्यौ। यो अलि एडभान्स क्वेसन छ, अहिले म चाहिँ भनिदिन्छु, हिजो मैले भन्न चाहिँ बिर्सेँ है। यो अलिकति एडभान्स क्वेसन छ, यसमा तिमीहरूले कतिले गाह्रो पनि भयो होला, किन भन्दाखेरि यो पाई बाई 12 को भ्यालु चाहिँ कति हुन्छ, 180 बाई 12 गर्दाखेरि त छुट्टै आउँछ होइन, त्यस्तै गरी 360 बाई 12 गर्दाखेरि छुट्टै आउँछ है। इनकेस भएन भने पनि होइन, तिमीले क्यालकुलेटरबाट निकाले होला, कतिको चाहिँ एन्सर 10 आयो होला, हो कि होइन?
10 आउँछ।
10 नै आयो होला है। ओके, 15 नम्बर कतिले चाहिँ 16 नम्बर भनेको थियो होइन, कसैले कुन चाहिँ समस्या भएको थियो नानु, कसले बोलेको थियो एकचोटि?
18 र 17।
17 र 18 होइन। ओके, 17 र 18 को कन्सेप्ट मैले 17 मात्रै होमवर्क दिएको थिएँ, 18 को कन्सेप्ट अलिक छुट्टै छ, म अहिले डिस्कस गर्छु त्यो। 17 मा चाहिँ हामीले यहाँ जुन 16 नम्बरमा गरेका थियौँ, 16 नम्बरमा के गरेका थियौँ हामीले, यहाँ जुन 4 छ, 4 भन्दा कम लिने, 4 भन्दा बढी लिने पाईको टर्म्समा होइन, भने यहाँ कति छ, 10 छ, 10 भन्दा कम लिनु पर्यो, 10 भन्दा बढी लिनु पर्यो। पाईको टर्म्समा चाहिँ मैले पाई भनेको त 3.14 भइहाल्यो हो,
Yes, sir.
2 पाई भनेको 6.28 हो, 3 पाई भनेको कति हुन्छ,
9.42.
9.42 भइहाल्छ। अनि 4 पाई कस्तो कति हुन्छ,
12.5
12.56.
6.
12.5।
5 6।
5 6।
5 6.
भने हाम्रो जुन 10 भ्यालु छ, यो 10 नम्बर 10, यो दुइटाको बिचमा आइरहेको छ कि छैन?
हो।
भने यहाँ चाहिँ के हुन्छ? 3 पाई, यहाँ के हुनु पर्यो? 4 पाई। मैले के भनेको थिएँ? सानो भ्यालुलाई चाहिँ छोडिदिने, ठुलो भ्यालु लिने भनेको के भइहाल्छ यहाँ? 4 पाई माइनस 10। क्लियर छ?
हो।
सर बुझिनँ यो।
यो बुझेन? हिजो क्लासमा आएको थियो 16 नम्बर क्वेसन गर्ने बेला।
हजुर, आएको थिएँ।
16 नम्बर क्वेसनमा हामीले चाहिँ के गरेका थियौँ हेरौँ त। यहाँ यदि 4 छ भने यसको चाहिँ एक्सप्लानेसन इलाबोरेसन जुन छ तिमीहरू 12 क्लास पढिसकेपछि थाहा पाउँछौ है। 12 क्लासको जतिखेर तिमीहरूले इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्सहरू पढ्छौ त्यतिखेर तिमीहरूले यसको एक्सप्लानेसन चाहिँ थाहा हुन्छ। अहिले म इनकेस ए लेभल इक्जाममा चाहिँ सोधिदियो भने, त्यहाँ चाहिँ क्वेसन आइहाल्यो भने है, यस्तो खाले क्वेसनलाई कसरी ट्याकल गर्ने, तुरुन्तै चाहिँ कसरी निकाल्ने त्यो मात्रै भनिदिइरहेको छु है म। यहाँ हामीले चाहिँ कस इन्भर्स कस 4 छ, यहाँ चाहिँ नम्बर के छ हामीसँग? 4 दिएको छ, कसभित्र चाहिँ के छ? 4 छ यो है। भने हामीलाई के लिनु पर्यो? पाईको टर्म्समा चाहिँ, के को टर्म्समा? पाईको टर्म्समा चाहिँ 4 भन्दा सानो र 4 भन्दा ठुलो भ्यालु लिनु पर्यो। 4 भन्दा सानो भ्यालु चाहिँ के हुन्छ? पाई आफै हुन्छ, 3.1414 हो। र त्यसको जस्ट इन्टिजर मल्टिपलमा चाहिँ के के हुन्छ? 2 पाई, 3 पाई, 4 पाई। अब यसको पाईभन्दा एक स्टेप अगाडि 2 पाई आउँछ। 2 पाई के 4 भन्दा सानो छ कि ठुलो छ? अभियसली ठुलो छ,
ठुलो।
ठुलो छ।
2 पाई यहाँ राखिदिने है। र यो दुईटा मध्ये चाहिँ जुन स्मलर भ्यालु छ त्यसलाई इग्नोर गरिदिने है, र ग्रेटर भ्यालुलाई लिएर हामी हिँड्छौँ। ठुलो चाहिँ के छ? 4 कि 2 पाई?
2 पाई।
2 पाई ठुलो छ भने 2 पाईमा अगाडि राख्ने, माइनस गर्ने है।
2 pi.
त्यसपछि के छ? सानो चाहिँ के छ? 4 भने 4। यति हाम्रो चाहिँ के हुन्छ?
4.
एन्सर हुन्छ। ठिक छ।
ए, यस सर।
त्यस्तै गरी यता पनि चाहिँ के छ? 10 भन्दा सानो चाहिँ हाम्रो 3 पाई छ, 10 भन्दा ठुलो हाम्रो चाहिँ के छ? 4 पाई छ हो। सानो भ्यालुलाई इग्नोर गरिदिने, ठुलो चाहिँ के छ?
हजुर।
10 र 4 पाई भन्दा 4 पाई छ हो, माइनस यहाँ चाहिँ के छ? 10 भने माइनस 10 गरिदिने। ठिक छ। यसको एन्सर के आउँछ हामीसँग? 4 पाई माइनस 10 आउँछ है। यस्तो खाले क्वेसन जतिखेर चाहिँ क्वेसन पेपर सेट गर्ने जुन टिचर हुन्छ नि, इक्जामिनर जुन हुन्छ नि, उसको अलि रिसाएर चाहिँ पेपर बनायो भने यस्तो खाले क्वेसन्सहरू हालिदिन्छ है।
हो।
त्यो रिसलाई पनि ट्याकल गर्न जानु पर्यो होइन। ओके, क्वेसन नम्बर 18 हेरौँ है।
हो।
अब त म चाहन्छु कि मेरो विद्यार्थी चाहिँ जस्तो सुकै क्वेसन आए पनि चाहे इक्जामले रिसाएर बनाओस्, राम्रो मुडमा बनाओस्, जसो गरी बनाओस्, ट्याकल गर्न जानु पर्यो, त्यति चाहिँ क्यापेबल हुनु पर्यो है।
सर,
ओके हजुर,
मैले निकालेँ भने sine A is equal to 2 cos A आयो।
2 cos A आयो।
हजुर।
हेरौँ यसको चाहिँ हिन्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले साइन थिटा अथवा कस थिटा, ट्यान थिटा जेसुकै पनि ट्रिग्नोमेट्रिक रेसियो लिँदाखेरि हामीसँग भ्यालु के आउँछ? राइट एङ्गल ट्रायङ्गल एउटा हुन्छ जसको एउटा हाइपोटेनियस हुन्छ है। अथवा मैले यहाँ चाहिँ थिटा हालिदिएँ भने यो राइट एङ्गल भइहाल्यो, यहाँ थिटा हालिदियो भने यो चाहिँ पर्पेन्डिकुलर हुन्छ, यो भनेको बेस हुन्छ, हो कि होइन?
हो। हो।
बेसलाई कतिले चाहिँ एडजासेन्ट पनि भन्छ है। क्वेसन्समा बेस नभनिकन एडजासेन्ट भन्यो भने त्यो कन्फ्युज नहुने, ठिक छ। अब यस्तो क्वेसन्सहरू सल्भ गर्ने बेला हामीलाई के हेर्नुपर्छ कि सेक ए र ट्यान ए दिएको छ, यो इक्वेसनमा चाहिँ कस्तो खाले भ्यालु हालेपछि हाम्रो चाहिँ इक्वेसन सेटिस्फाई गर्छ है। यसको लागि यो चाहिँ अहिले यादै राख्नु है, तिमीहरूले चाहिँ हिट एन्ड ट्रायल गर्ने बेला अलिक प्र्याक्टिसहरू गऱ्यो भने तिमीहरूले पनि थाहा पाउन सक्छौ। अहिलेले चाहिँ के गर्नु, याद राख्नु। याद के राख्ने भन्दाखेरि यदि हामीसँग सेक छ टेन छ है, सेक र टेनको रिलेसन दिएको छ भने हामीसँग हाइपोटेनियसको भ्यालु हामी कति हाल्छौँ, एक्स स्क्वायर प्लस 1 हाल्छौँ है। बेसको भ्यालु हामी के हाल्छौँ, 2x हाल्छौँ र पीको भ्यालु हामी के हाल्छौँ, एक्स स्क्वायर माइनस 1 हाल्छौँ, ठिक छ।
Yes sir.
यसलाई याद राख्ने, ओके।
एकछिन।
अब यसलाई सेटिस्फाई गरौँ त सेटिस्फाई हुन्छ त। सेक ए भनेको के हुन्छ, बी बाई एच भनेको 2x upon B by h हुन्छ कि एच बाई बी हुन्छ? सेक ए भनेको बी बाई एच कि h by b?
H by V.
H by b भनेको x square plus 1 upon b भनेको 2x, ठिक छ।
H by B.
Yes sir.
Plus tan ए भनेको पी बाई बी, पी के हुन्छ हाम्रो x square minus 1 upon b भनेको कति, 2x।
2x।
यसलाई सल्भ गरेपछि यहाँ त 2x आयो है।
X square plus 1 plus x square minus 1, 1 1 काट्यो भनेको x square plus x square भनेको 2x square हो।
Yes sir.
2x square divide by 2x भनेको 2 2 क्यान्सल भयो, एक्स एक्स क्यान्सल भयो, हामीसँग के आयो? एक्स आयो, जसलाई हामीले एक्स इक्वल्स टु 2 भन्न मिल्छ, ठिक छ।
सर एकचोटि त्यो एक्स हालेर भनिदिनु त, पिबिएचमा एक्स कसरी हाल्नु भएको?
अनि एक्स, हजुर, यो
हजुर।
एक्स भनेको यहाँ जुन इक्वल टुमा आएको छ नि भ्यालु, त्योसँग कम्पेरिजन गरिन्छ कि।
हजुर।
अब जुन साइन ए तिमी निकाल्छौ त्यहाँ पनि त एक्सकै टर्म्समा आउँछ, तर हामीलाई अप्सन्समा चाहिँ भ्यालु दिएको हुन्छ भने यो भ्यालु राखेर है यो इक्वेसनमा हाल्ने अनि सेटिस्फाई गरेपछि जुन भ्यालु आउँछ नि त्यसलाई चाहिँ के गर्ने, टूसँग यतापट्टि राइट ह्यान्ड साइडसँग चाहिँ के गर्ने, इक्वेट गर्ने, ठिक छ। जस्तो कि यहाँ एक्स आयो भने एक्सलाई मैले के भनिदिएँ, टू भने, किन यतापट्टि चाहिँ टू रहेछ। अब साइन ए को भ्यालु निकाल्दाखेरि तिमीसँग के हुन्छ, पी बाई एच हुन्छ। पी चाहिँ कति छ हाम्रो, x square Minus 1 छ, एच कति छ, एक्स स्क्वायर प्लस 1 छ।
S square.
एक्सको ठाउँमा टू हालिदियो भनेको 4 minus 1 upon 4 plus 1 that is equals to 3 upon 5। बुझियो कि
Yes
Yes sir.
Confuse भयो?
बुझ्यो।
सबैलाई क्लियर छ भने ठिक छ, नत्र म एकचोटि अझै रिपिट गरिदिन्छु। एनिवान?
sir.
एकचोटि फेरि भनिदिनु।
एकचोटि फेरि भन्ने। ओके, मैले ट्रायङ्गलमा चाहिँ एज्युम गर्न यो जुन कुरा हालेको छु एक्सको टर्म्समा त्यो चाहिँ राख्यो, तर हामीलाई एक्सको भ्यालु थाहा छ र?
होइन।
थाहा छैन। अब एक्सको भ्यालु हामीले के गर्नु पर्यो, यो अर्को कुनै ट्रिग्नोमेट्रिक रेसियो निकाल्ने बेला, जस्तो यहाँ साइन ए भनेको छ अथवा कस ए भन्दैला अथवा चाहिँ सेक ए भन्दैला, केही भनिदिन्छ नि त। अब त्यस्तो भ्यालु निकाल्ने बेला हामीलाई त एक्सको भ्यालु पनि चाहिन्छ है। ओके, ल यहाँ हेरौँ त। र तिमीले चाहिँ एक्सको भ्यालु जस्तो यहाँ मैले 2 यहाँ राखेको छ नि त, यहाँ हाले पनि हुन्छ, चेक गरे पनि हुन्छ, तिमीले चाहिँ सेक ए प्लस टेन ए को भ्यालु चाहिँ 2 आउँछ कि आउँदैन है। तर त्यो एक्सको भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो, पहिला यो एक्सप्रेसनलाई चाहिँ सल्भ गर्नु पर्यो। सेक ए भनेको एच बाई बी है, प्लस टेन ए भनेको P by B by B. यसलाई सल्भ गरेपछि तिमीले कति पाउँछौ, प्लस 1 माइनस 1 त काटिन्छ, लाइक फ्र्याक्सन छ हो, 2x square upon 2x आउँछ। यसको भ्यालु चाहिँ के हुन्छ हामीसँग एक्स आउँछ। अब यो जुन हामीले राखेका छौँ sec A plus tan A, sec A plus tan A, यसको भ्यालु हामीसँग अहिले चाहिँ कति आयो, एक्स आयो। तर यहाँ हामीलाई इक्वेसनमा के दिएको छ, 2 छ, त्यसको भ्यालु के छ, यसको भ्यालु चाहिँ 2 छ। यदि 2 छ भने यो एक्स इक्वल्स टु 2 हाल्न मिल्छ कि मिल्दैन? अब तिमीहरूको मनमा चाहिँ यस्तो कन्फ्युजन होला कि सरले यो x minus x square minus 1 x square plus 1 कहाँबाट हालिदिनु भएको छ होइन।
मिल्छ।
अब यो एजम्सन गर्न चाहिँ तिमीहरूलाई अलिकति यस्तो खाले क्वेसन्सहरू प्र्याक्टिस गर्छौ, न्युमेरिकली सल्भ गर्छौ, त्यसपछि थाहा पाउँछौ कि यस्तो हाल्दा चाहिँ हाम्रो एक्सप्रेसन चाहिँ सेटिस्फाई हुन्छ है।
यो जुन छ x square plus one x square minus one, यो खालि सेक र ट्यानको लागि हो।
यो चाहिँ सेक र ट्यानको लागि मात्रै हो। अब कसेक र कटको लागि के एज्युम गर्ने त्यो अहिले म भन्छु फेरि है। भने त्यो ठाउँमा चाहिँ पी र बीलाई चाहिँ के एज्युम गर्ने त्यो अहिले म भन्छु है। एचको ठाउँमा त्यही हुन्छ।
अल्टरनेटिभ
हजुर,
अल्टरनेटिभ मेथड छैन?
यसको अल्टरनेटिभ मेथड तिमीले अर्को छ, सल्भ गर यसलाई पुरै। ए यो जुन ए छ दुइटैको चाहिँ भ्यालु पुट गर, के हालेपछि तिम्रो 2 भ्यालु आउँछ, ट्राई गर
ए।
है। अनि त्यो भ्यालु हालेर चाहिँ एमा हालिदिनु। तर यो यति हिट एन्ड ट्रायल गर्ने बेलामा तिमीलाई चाहिँ के हुन्छ, अब यो स्ट्यान्डर्ड एङ्गलबाट चाहिँ आउँदैन होला I think. Sec 0 हाले पनि आउँदैन, टेन 0 हालेपछि 0 हुन्छ। सेक 0 को भ्यालु कति हुन्छ,
1।
1 हुन्छ। 1 प्लस 0 आइदियो, 2 मिल्दैन है। स्ट्यान्डर्ड एङ्गल हालेपछि त्यहाँ मिल्दैन, अलिकति स्ट्यान्डर्ड एङ्गलभन्दा त्यहाँ बाहेकको एङ्गल हेर्नुपर्छ, जो कि प्राय विद्यार्थीले चाहिँ याद हुँदैन, ठिक छ। त्यही भएर चाहिँ यस्तो एप्रोच निकालेको है।
ए। अँ।
अब यहाँ एक्स इक्वल्स टु 2 आइदियो भने हामीसँग त sine A is equals to P by H हो, एक्सको ठाउँमा 2 हाल्दो भ्यालु निस्क्यो, ठिक छ। अब त्यस्तै गरी चाहिँ 19 नम्बरमा हेरौँ त, कट एक्स र कसेक एक्सको टर्ममा छ भने हामी चाहिँ यसमा के एज्युम गर्छौँ कि एचको भ्यालु चाहिँ त्यही रहिरहन्छ, एक्स स्क्वायर प्लस 1 नै रहिरहन्छ। यहाँ यदि ठिटा छ भने हामी चाहिँ पीको ठाउँमा के गर्छौँ, हामी 2x हाल्छौँ यहाँ, र बीको ठाउँमा हामी के हाल्छौँ यहाँ एक्स स्क्वायर माइनस 1 हाल्छौँ, ठिक छ। सेम गरी चाहिँ सल्भ गरिदियो। कट एक्स भनेको कति, बी बाई पी भनेको x square minus 1 upon p भनेको 2x plus cosec x भनेको कति हुन्छ, एच बाई पी, एच भनेको कति छ हाम्रो x square plus 1 upon p भनेको 2x छ, 1 1 कट्यो, एक्स इक्वल्स टु कति आयो हामीसँग यहाँ यसलाई सल्भ गरिदिनु पर्ने बेला पनि के आउँछ, एक्स नै आउँछ। एक्स इक्वल्स टु हामीसँग दिएको छ कति, 5 दिएको छ भने cos x is equals to b upon h, that is x square minus 1 upon h भनेको एक्स स्क्वायर प्लस 1 भनेको 5 को स्क्वायर भनेको कति हुन्छ, 25 minus 1 upon 25 plus 1 that is 24 upon 26, ठिक छ।
अँ।
अहिले 2ले रिड्युस गर, 12 बाई 13 आउँछ हो।
सर।
र हामीलाई थाहा छ 12 13 र 5 के छ, यो ट्रिग्नोमेट्रिक ट्राइड छ, थाहा छ कि छैन
Yes sir.
है। त्यस्तै गरी यहाँ पनि हामीले
Sir त्यो जुन तपाईँ
हजुर
एक्सको भ्याल्यु 5 निकाल्नुभयो अहिले, अनि पहिला पनि एक्सको भ्याल्यु 2 निकाल्नु भएको थियो, त्यो क्वेसनमा पनि दिएछ, अनि प्रुफ किन गर्नु पर्यो?
तिमीलाई पहिला यसलाई sec A plus tan A देखेर चाहिँ एक्स नै आउँदो रहेछ भने थाहा हुनु पऱ्यो नि त, कहीँ एक्स स्क्वायर आइदियो भने के गर्छौ?
ए।
यो क्वेसनमा पो चाहिँ एक्स मात्रै आइरहेछ, तिमीलाई सजिलो भइरहेछ। इनकेस त्यहाँ एक्स नआएर चाहिँ 3x आइदियो, त्यस्तो केस भयो भने के गर्छ त्यतिखेर?
अँ।
डाइरेक्टली 2 लेख्न मिल्छ र?
Yes sir.
मिल्दैन नि है।
Yes sir.
Okay, अब मैले चाहिँ यहाँ कसैको ठाउँमा मैले यदि साइनै हालिदिएको भए चाहिँ के हुन्थ्यो, 1 बाई कसै के लेख्नु पर्थ्यो, युज त त्यही गर्नु पर्थ्यो, तर गाह्रो हुन्थ्यो, एक्स त आउँदैन थियो त्यतिखेर है। okay, यो चाहिँ तिमीहरूको लागि के हुन्छ अब 20 नम्बर क्वेसन है, cosec A plus cot A है, यसले चाहिँ कसरी सल्भ गर्ने भनिदेऊ त।
Yes sir.
अब is equals to 11 by 2 छ।
So त्यही x is equal to x square plus 1 अनि p is equal to 2x, base is equal to
गरेको।
B is equals to x square minus 1.
x
Okay, अब जे आउँछ सुन, जे आउँछ म एउटा फर्म लिङ्क पठाउँछु, यो पार्टिकुलर क्वेसनलाई अझै पनि म होमवर्क दिन्छु, सबै होमवर्क चाहिँ लेखेर त्यसमा फेरि फाइल अपलोड गर्नु पऱ्यो है, कपीमा बनाउने, फोटो तान्ने र अपलोड गर्ने, ठिक छ।
त्यसपछि tan A b by 2.
अनि धेरै जसो विद्यार्थीले चाहिँ लास्ट टाइमको क्वेसन्स पनि सबै सबमिसन आएको छैन है, 10 जनाको मात्रै क्वेसन अहिलेसम्म सबमिसन आएको छ।
अहिले
ओके, 21 नम्बर हेरौँ त, सेक र टेनवाला क्वेसन छ, गर्न सक्छौ यो?
Yes sir.
Yes sir.
Yes sir.
यसको भ्यालु के हुन्छ पत्ता लगाउन सक्छौ
Yes sir.
हो।
Yes sir.
है?
हो।
सर, त्यो होमवर्कवाला एकचोटि फेरि लेखाउनु न माथिको।
यो म don't worry, म चाहिँ स्लाइड सेयर गरिदिन्छु आज, यो आज सकिसक्यो, म यो क्वेसन चाहिँ सेयर, तिमी चाहिँ 20 नम्बर मात्रै लेखिराख कि कुन कुन होमवर्क छ, 20 नम्बर छ, 21 नम्बर छ, त्यो चाहिँ लेखिराख है। यो यसमा जुन मैले लेखिरहेको छु नि यो चाहिँ स्लाइडमा हुँदैन, भनेको नोटमा चाहिँ हुँदैन, सिधै क्वेसन हुन्छ। ओके,
Yes sir.
Yes sir.
यहाँ चाहिँ के गर्ने, एक्सको ठाउँमा चाहिँ के हालिदिने, एन हालिदिने, ठिक छ। यो क्वेसनमा चाहिँ एक्स 21मा चाहिँ के गर्ने, एक्सको ठाउँमा एन हालिदिने, सजिलो हुन्छ अलि सल्भ गर्नलाई।
21 मा।
तिमीले त एन्सर थाहा पाइसकेको छ, एन स्क्वायर माइनस 1 छ, एन स्क्वायर प्लस 1 छ, यो त कस्तो हुन्छ, सेम आएको यही होइन,
हो।
ओके होइन? ओके, ल
हो।
22 नम्बर क्वेसन सल्भ गर्न सक्छ, ट्राई गरौँ त इन 2 मिनट्स है। हेर्ने बित्तिकै गाह्रो लागिरहेछ। ल
Sir 0 आउँछ।
0 आउँछ, चेक गरौँ न त। यसको भ्यालु हामीसँग हुन्छ tan 2a plus 3a plus 4a plus 5a plus 6a है, डिभाइड बाई 5 भनेको tan कति हुन्छ यो, 3 2 5, 5 4 9, 9 र 11 कति हुन्छ 20, 20 बाई 5 भनेको tan 4A। यही हाम्रो एन्सर हुन्छ।
मैले एङ्गल राखेर सल्भ गरेँ, यसमा यो निकाल्नु।
एङ्गल राखेर ठिक छ, एङ्गल राखेर सल्भ गरे पनि ठिक छ। तिमीले ए को भ्यालु यदि न्युमेरिकल फर्ममा दिएको छ भने त्यसरी सल्भ गर्दा भयो। म जेनरलीमा चाहिँ म के गर्छु, 4A मैले लेखेँ। अब ए को ठाउँमा तिमी जेसुकै हाल अप्सन अनुसार, ठिक छ?
ए ठिक
मेरो त रुट थ्री आयो त त्यसो भए।
छ। अनि एको ठाउँमा मैले जिरो।
ठिक छ। ए को भ्यालु चाहिँ यदि ए को भ्यालु तिमीले जसरी जसरी चेन्ज गर्छौ नि, भ्यालु चाहिँ अर्कै अर्कै आउँछ कि।
अनि राइट एन्सर के हुन्छ?
राइट एन्सर चाहिँ मैले तिमीलाई फर्मुला मात्रै यहाँ देखाएको। राइट एन्सर चुज गर्ने बेला चाहिँ के हुन्छ कि त तिमीलाई ए को भ्यालु दिएको हुन्छ कि त तिमीलाई अप्सन्स दिएको हुन्छ कि तिमी ए को भ्यालु त्यहाँ राम्ररी चुज गर्न पाओस्, बुझ्यौ?
Yes sir.
Yes sir.
यहाँ मैले ए को भ्यालु चाहिँ मानौँ 15 हालिदिएँ भने कति हुन्छ? tan 60 हुन्छ।
हो, रुट
अब तिमीलाई अप्सनमा दिएको होला यदि tan 60 को भ्यालु भने तिमीले चुज गर्न पाउँछौ नि ए को भ्यालु 15 हुन्छ भनेर
Yes sir.
है। अप्सनलाई हेरेर चाहिँ ए को भ्यालु चुज गर्न मिल्छ इनकेस दिएको छैन भने। ओके, 23 नम्बर क्वेसन हेरौँ त छिटो छिटो। I think यो तिमीहरूले चाहिँ अलिक गाह्रो हुन्छ। 24 degree, 5 degree, 175 degree अलिक गाह्रो हुन्छ, बिना क्यालकुलेटर तिमीहरू सल्भ गर्न सक्दैनौ होला है। यसको लागि सानो चाहिँ हिन्ट म दिन्छु। If A plus be को भ्यालु चाहिँ कति हुन्छ 180 degree or A minus B को भ्यालु कति हुन्छ 180 डिग्री हुन्छ भने है, cos A plus cos B को भ्यालु चाहिँ हामीसँग के हुन्छ 0 हुन्छ। ठिक छ, ठिक छ। अब भन्दै त कति हुन्छ, कुन कुनलाई पेयरमा लिने हामीले?
Yes sir.
यो दुईटा भ्यालु चाहिँ जोड ए प्लस बी गर्दाखेरि हामीसँग के आउँछ 180 आउँछ भने यो दुईटाको भ्यालु चाहिँ 0 गरिदिने भयो यसले हो।
हो।
204 र 24लाई माइनस गर्दाखेरि चाहिँ हामी 180 पाउँछौँ भने यो दुईटाको भ्यालु चाहिँ हामीले के पायौँ 0 पायौँ। हामीसँग मात्रै के बच्यो अब cos 300, cos 300 मात्रै बच्यो हामीसँग, हो कि होइन? अनि
0.5, 1/2 हुन्छ।
cos 300 को भ्यालु कति 0.5 तिमीले निकाल्यो, हामीसँग कति आउँछ cos 60 degree हुन्छ। यो cos 60 भनेको कति 1/2, 1/2 भनेको अप्सन ए है।
1/2, 1 by.
म घरिघरि भन्दैछु क्यालकुलेटर युज नगरौँ मैले, बुझ्यौ?
Yes. Yes.
In case इक्जाममा यदि अलाउ गरेन क्यालकुलेटर भने त्यतिखेर के गर्छौ? टाउको खुजाएर बस्छौ।
त्यही एट क्लासदेखि नै त एलाउ छ क्यालकुलेटर।
ए अलाउ छ, ठिक छ, हेरौँ।
अँ।
अहिलेसम्म त मैले काठमाडौँ मेट्रोको इक्जाममा अलाउ गरेको देखाएको छैन है। अब हेरौँ यो साल चाहिँ अलिक चेन्जेस आउँछ कि। ओके, ल हाम्रो चाहिँ ट्रिग्नोमेट्रीको जुन इन्ट्रोडक्सन पार्ट थियो त्यो चाहिँ यहाँ सक्यो है। अब हामी चाहिँ नेक्स्ट अहिले चाहिँ एप्लिकेसन्स अफ ट्रिग्नोमेट्रीतिर जाऊँ है। यतिसम्म सबैलाई क्लियर छ?
Yes sir.
Yes
Yes sir.
Okay, मैले चाहिँ मेसेजमा भनिदिएको थिएँ तिमीले अलिकति चाहिँ हाइट एन्ड डिस्टान्स च्याप्टर चाहिँ पढ्नु। कतिले पढाएको छौ?
म पढेको छु सर मैले।
पढेको छौ? ओके, पढाएको छौ भने यो फिगरमा चाहिँ
हो।
एङ्गल अफ एलिभेसन कुन छ र एङ्गल अफ डिप्रेसन चाहिँ कुन छ भन्दै त?
एङ्गल सिबी के अरे एबिसी भनेको चाहिँ angle of Elevation अनि
ABC elevation.
क्वेसन हो एङ्गल।
डिसिबी चाहिँ angle of depression.
Angle of depression, angle of elevation र एङ्गल अफ डिप्रेसनमा न्युमेरिकली केही फरक छ र?
होइन, इक्वल हुन्छ।
छैन।
मैले यहाँ E is equal to D लेख्न सक्छु नि,
त्यही पाकेर बनाइदिनु sir angle. हो सर।
Yes sir.
Yes sir.
सकिन्छ?
Yes sir.
Okay, त्यसो भए यसलाई चाहिँ यहीँ रोकौँ, अब अगाडि बढौँ। यति तिमीलाई थाहा छ भने मलाई पुग्यो। ओके, कन्सेप्ट्समा हेरौँ है। फर्स्ट कन्सेप्ट हाम्रो के हुन्छ, कुनै पनि ट्रायङ्गलमा हामीसँग जुन सल्भ गर्ने बेला एङ्गल स्ट्यान्डर्ड एङ्गलहरू जुन हुन्छ के हुन्छ, 0 डिग्री, 30 डिग्री, 45, 60 र 90 डिग्री हुन्छ हो।
90।
अब मानौ तिमीले 0 डिग्री अथवा 90 डिग्रीलाई के एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसनमा युज गर्न सक्छौ? कोही मान्छे ग्राउन्ड यहाँ छ, कोही
होइन।
सकिँदैन।
मान्छेको आँखा यहाँ छ भने के उसले चाहिँ यसरी हेर्छ सुतेर?
देख्दैन त नि।
होइन।
देख्दैन
सुतेर थोरै हेर्छ।
है।
माथि।
अनि के माथि चाहिँ यसरी हेर्छ त, पुरै 90 डिग्रीको एङ्गल बनाएर हेर्छ?
होइन।
हेर्दैन।
यो त आकाश देखिन्छ होइन? भने यो दुइटाको युज हुन्छ हामीलाई हाइट एन्ड डिस्टान्समा?
Yes sir.
हुँदैन।
होइन।
हुँदैन।
हुँदैन। तिनवटा मात्रै एङ्गल बच्यो हामीसँग, 30, 45 र 60 हो। तिमीहरूले पहिला पनि पढाएको छौ, हाइट एन्ड डिस्टान्स पढ्ने बेला हामीसँग प्रायः के हुन्छ, राइट एङ्गल ट्रायङ्गल नै हुन्छ, हो कि होइन?
हो। हो हो सर।
अँ।
राइट एङ्गल ट्रायङ्गलमा मैले यदि 30 चुज गरेँ एउटा, मानौँ यो 90 डिग्री छ हो, मानौँ मैले यो एङ्गललाई 30 चुज गरेँ भने यो त अटोमेटिकली 60 हुन जान्छ
हुन्छ।
हो।
हो।
Yes sir.
यदि मैले 30 नचुज गरेर मैले के गरेँ यहाँ 60 चुज गरेँ भने यो त अटोमेटिकली के हुन जान्छ, 30 हुन जान्छ, ठिक छ।
यो 30 भयो।
भने हामीसँग एउटा के बन्यो, 30, 60 र 90 को चाहिँ रेसियो बन्यो हो।
यस सर। हो।
अब 30, 60 र 90 को रेसियोमा चाहिँ के हेरौँ, जहाँ 30 छ त्यसको अपोजिटमा के राख्ने, सरी है,
60।
जहाँ 30 छ त्यसको अपोजिटमा के राख्ने, साइडमा है, अपोजिट साइडको जो भ्यालु जुन हुन्छ नि यहाँ है, यो भ्यालुको ठाउँमा चाहिँ के राख्ने, 1 राख्ने, ठिक छ। 60 को अपोजिटमा चाहिँ भ्यालु के राख्ने हामीले, √3 हाल्ने। 90 को अपोजिटमा हामी चाहिँ के हाल्छौँ त्यतिखेर, 2 हाल्छौँ, ठिक छ। यदि मैले 1 को ठाउँमा मैले 50 दिएँ भने तिमीले भन्न सक्छौ 2 को भ्यालु कति हुन्छ, 100 हुन्छ भन्न सक्छौ।
हो। Yes sir.
Yes.
√3 को भ्यालु चाहिँ के हुन्छ, 50 √3 हुन्छ भन्न सक्छौ सजिलै गरी।
हो।
ओके, यति भन्न सक्छौ भने मलाई यतिले पुग्छ। सेम गरी चाहिँ यो ट्रायङ्गललाई पनि युज गर्न सक्छौ। 60 को अगाडि चाहिँ के हुन्छ, √3, 30 को अगाडि चाहिँ के हुन्छ, 1, 90 को अगाडि चाहिँ के हुन्छ, 2, ठिक छ।
2।
तिमीले यो चाहिँ भेरिफाई गर्न सक्छौ है। यो पी भयो भने पी र बी को लागि चाहिँ युज गर्यो भने P square plus B square is equals to H square हुन्छ नि, भनेको 3 प्लस 1 कति हुन्छ, 4 हुन्छ, एच स्क्वायर इक्वल्स टु भने एच इक्वल्स टु 2 आयो है। भेरिफाई तिमीले गर्न सक्छौ। सेम एज अब चाहिँ 60 र 90 को रिलेसन त हामीले थाहा भइसक्यो, बच्यो के 45 डिग्री, के बच्यो 45 डिग्री।
45।
45 डिग्रीमा यदि कुनै पनि राइट एङ्गल ट्रायङ्गलको एङ्गल एउटा 45 दिएको छ भने अर्को एङ्गल के हुन्छ,
45।
आइसोसेलेस ट्रायङ्गल बनिहाल्यो यो।
अँ।
यस।
भने एउटा मैले 1 राख्यो भने अर्को पनि 1 हुन्छ।
हुन्छ।
Yes.
90 को अपोजिट के आउने भयो त्यसो भए, root under 2,
100.
h is equals to root under 1 square plus 1 square भनेको √2 आउने भयो। बुझ्यो?
Yes sir.
Yes sir.
अलि सर, अलि तल स्क्रोल गर्नु त, त्यो लेख्नु छ।
यो लेख्नु छ, यो कन्सेप्ट्समा पठाउँछु है, यो चाहिँ मेरो नोटमा हुन्छ
अँ, ल।
है। ओके, त्यसो भए अब चाहिँ हेर, मैले चाहिँ यहाँ 10वटा क्वेसन्स राखेको छु है। यो 10वटा क्वेसन्स डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोहरू छ, यो टाइपभन्दा बाहेकको तिमीहरूलाई क्वेसन नआउला है। त्यही भएर प्रत्येक क्वेसनलाई डिस्कसन गर्ने बेला चाहिँ यस्तो खाले क्वेसनमा के भइरहेछ है त्यो चाहिँ राम्ररी बुझ्नु, बुझेन भने मलाई तुरुन्तै भनिदिनु कि फेरि रिपिट गरिदिनु सर, ठिक छ?
Yes sir.
Okay, त्यसो भए यहाँ हेरौँ त हामीसँग फर्स्ट नम्बर क्वेसन चाहिँ के भनेको छ, angle of elevation of a sun when the length of a shadow of a tree is equal to height of the tree. के भनेको छ, यदि मसँग एउटा ट्री छ, उसको स्याडो बनायो हैन, यो राइट एङ्गल छ, यो चाहिँ ट्री छ, स्याडो यसको बन्यो, यो स्याडो र ट्रीको जुन हाइट छ त्यो चाहिँ के छ, बराबर छ, हो कि होइन?
45।
हो।
Yes sir.
भने यहाँ एङ्गल कति बनेको होला, angle of elevation
45 degree, 45।
45 degree.
45 degree.
45 degree, ठिक छ?
Yes sir.
Yes sir.
यो सबैले आउँछ है। ओके, क्वेसन नम्बर 2 मा हेरौँ के भनेको छ, the angle of elevation of the tower from a distance of 50 meter away from its foot is 30 degree. एउटा टावर छ जसको फुटबाट चाहिँ 50 मिटर दूरीमा चाहिँ के छ हामीसँग, मानौ एउटा त्यहाँबाट देखिरहेछ मान्छेले भने एङ्गल अफ एलिभेसन कति बनाउँछ त्यसले? 30 डिग्री बनाउँछ। कति बनाउँछ? 30 डिग्री।
30,
भने टावरको हाइट चाहिँ कति छ भनेको छ। मैले के भनेको छु, यहाँ 30 छ भने यहाँ कति हुन्छ?
60.
60 हुन्छ।
1 1
60।
30को opposite के?
One
30, 1 root
1
root under three.
3, root 3,
30को opposite के? 1।
1
1
60को अपोजिट के?
root 3.
root 3.
√3। हामीसँग √3को भ्यालु कति छ?
50.
50। भने 1को भ्यालु कति आउँछ त?
50 root 3.
50 upon √3। कति आउँछ?
Three.
50 upon √3।
50
अप्सनमा छ, जे गरौँ त
अन्त B number.
Option be हाम्रो करेक्ट आन्सर। ठिक छ। यसमा अब तिमीलाई tan 30 is equals to यति यति लाउने, त्यो तिमीहरूले हेर्ने। ठिक छ।
Yes sir.
अर्को मेथड के छ हामीसँग? Tan 30 is equals to म हाइट अपन बेस लेख्थेँ भने 50, tan 30 को भ्यालु कति हुन्छ?
1 by root 3.
1 by root 3.
1 by √3 is equals to height upon 50 भनेको height is equals to 50 upon √3 हो। तिमीहरू यसो
हो।
हो।
सल्भ गरेका छौ।
Yes sir.
Yes, sir.
okay, Question number 3 हेरौँ।
Yes sir.
The length of a string between a kite and a point on the ground is 200 meter. के भनेको छ? एउटा काइट माथि उडिरहेछ है, यहाँ मानौ काइट छ, के छ?
Right.
यहाँ मानौ काइट छ भने यो काइटको जुन जहाँबाट उडिरहेछ जुन पोइन्टबाट त्यसको स्ट्रिङको लेन्थ कति दिएको छ हामीलाई? 200 मिटर हो। र स्ट्रिङले कति एङ्गल बनाउँछ त? 60 degree with the level of ground.
60 degree.
भने ग्राउन्ड लेभल त यो हो, यहाँबाट कति बनाउँछ?
हो।
60 डिग्री बनाउँछ हो।
60 degree.
If there is no slack in the string भनेको स्ट्रिङ कतै पनि चुडेको अथवा तन्केको चाहिँ छैन भने है, the height of the kite is, height कति हुन्छ त भनिदेऊ छिटो छिटो।
हो।
यहाँ 60 छ भने 60 को अपोजिट कति?
Root 3.
√3। यहाँ √3 छ भने यहाँ कति आउनु पर्यो?
200.
2 हो।
100 by root sir, 100 by root 3.
100 by √3 अप्सनमा छ र
Sir, एक
है, यहाँ अप्सन डी छुटेको छ, यहाँ चाहिँ नन हुन्थ्यो है। यदि 2 is equals to 200 छ भने 1 is equals to कति? 100 हो।
100.
भने √3 is equals to कति? 100 √3 हो। र हाम्रो अप्सनमा त्यसरी दिएको छैन। हामीलाई के थाहा छ? √3 is equals to 1.732 हुन्छ। थाहा छ कि छैन? छ कि छैन?
Sir, यहाँ टू हन्ड्रेड छ अनि 100 कहाँबाट आयो?
अनेस्टली भन त। 1 होइन, 200 is equals to 2 छ नि त हाम्रो। हेरौँ त यहाँ,
Yes.
इक्वल टु टू हो।
यहाँ हेरौँ त के छ यहाँ? 30 60 90 को रेसियो, 90 को अगाडि चाहिँ के आउनु पर्यो? 2 आउनु पर्यो।
टू।
र 60 को अगाडि के आउनु पर्यो? √3 आउनु पर्यो हो। अनि 60 को अगाडि चाहिँ √3 आयो भने 90 को अगाडि चाहिँ के आउँछ यहाँ?
अँ।
2 आउँछ।
Two.
अनि 2 को भ्यालु 200 छ भने 1 को भ्यालु कति?
Yes.
100.
100। अनि √3 को भ्यालु कति? 100 √3। अब हामीलाई थाहा छ कि √3 भनेको चाहिँ कति हुन्छ? 1.732 हुन्छ भने 100 इन्टु 1.732 कति?
2.
173.2।
Two.
ठिक छ। अप्सन ए हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ। क्लियर छ?
Yes sir.
बुझिरहेछौ? कसैलाई केही डाउट
No sir.
छैन है?
सर,
हजुर,
यो अलिकति एकचोटि सम्झाइदिनु न, समझ आएको छैन।
समझ आइरहेको छैन? ओके, हामी फेरि यो क्वेसनलाई गरौँ है। ठिक छ।
हो, ट्रायङ्गल।
ए कन्सेप्टै समझमा आएन,
होइन, यो ट्रायङ्गलको ठिक छ, √3 यता हुन्छ, टू यता हुन्छ, वान यता हुन्छ, यो समझ आयो, सल्युसन समझ आयो।
सोल्युसन समझमा आएन। ओके, हामीसँग यो राइट एङ्गल ट्रायङ्गल छ, यो त थाहा छ है। हामीलाई काइट यहाँ छ, यहाँबाट देखिरहेछ कति एङ्गल बनाएर 60 डिग्रीको एङ्गल बनायो, यो थाहा छ है। यो हाम्रो चाहिँ के छ?
Yes sir.
यो स्ट्रिङ छ। यो जुन देखिरहेको छ नि, यो चाहिँ के छ हामीसँग? स्ट्रिङ छ है, धागो छ। यो धागोको लेन्थ कति दिएको छ हामीलाई? हेर त यहाँ के छ?
The string length of string between kite and point on the ground is 200 meter. धागोको लेन्थ कति छ? 200 मिटर छ
200 meter.
हो। अब हामीसँग कन्सेप्ट 1 अनुसार के आउँछ भने यदि राइट एङ्गल ट्रायङ्गल छ हो र यहाँ 60 डिग्री छ भने यहाँ 90 डिग्री छ भने 60 को अपोजिटमा के आउनु पर्यो? √3 हो कि होइन? हो कि होइन? कन्फर्म गर।
Yes.
90 को अगाडि चाहिँ के आउनु पर्यो?
√3।
यहाँ 2 आउनु पर्यो, हो कि होइन? र यतापट्टि के आउनु पर्यो हामीसँग? 1 आउनु हो।
हो।
अब हेरौँ त यहाँ हामीलाई 2 को ठाउँमा के दिएको छ?
हो, √3 आउँछ।
200 दिएको छ हो। 2 को ठाउँमा के दिएको छ हामीलाई?
Yes sir.
200 दिएको छ।
200 दिएछ।
यसको अर्थ के हुने भयो त? 2लाई के गरेको छ? 100ले मल्टिप्लाई गरेको छ भने 200 आयो हामीसँग। हाम्रो फिगरमा त यही छ, हो कि होइन? यतापट्टि मैले यदि 100ले मल्टिप्लाई गरेँ भने मैले सबै ठाउँमा 100ले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन? पर्छ।
हो।
भने यतापट्टिको भ्यालु हामीसँग के आयो?
यता पनि
100 इन्टु √3 भनेको 100 √3 आयो हो। अब √3 को भ्यालु हामीसँग हुन्छ 1.732 भने 100 √3 को भ्यालु कति?
0.732
100 इन्टु √3 को भ्यालु कति हुन्छ?
into 1.722।
1.732 भने 100 इन्टु 1.732लाई चाहिँ तिमीले सल्भ गर्यो भने कति आउँछ? यहाँ दुईटा जिरोले मल्टिप्लाई गर्दाखेरि पोइन्ट के हुन्छ? दुईटा अगाडि जान्छ, हो कि होइन?
हो।
भने हामीसँग नयाँ पोइन्ट कहाँ आयो?
हो।
173, यहाँ आयो 0.2, ठिक छ? यति मिटर हाम्रो एन्सर आउने भयो।
हो।
क्लियर छ अब?
हो।
के सबैलाई क्लियर छ?
Yes.
10
हजुर,
16 डिग्री दिएछ त 16 डिग्रीको निकाल्नुपर्छ।
16 डिग्री दिएको छ भने 60 डिग्रीको निकाल्नुपर्छ भन्ने कुरा हुँदैन। यहाँ चाहिँ हामीले सोधेको के छ? यहाँ हाइट मात्रै सोधेको छ। यदि हामीले सोधेको भए कि त्यो काइटको हाइटको जुन पोइन्ट छ त्यसको र जहाँबाट देखिरहेछ त्यो पोइन्टको डिस्टेन्स कति छ भने हामीलाई यो निकाल्नु पर्थ्यो। यसको भ्यालु कति हुन्थ्यो?
हो।
1 इन्टु 100 भनेको 100 हुन्थ्यो, हो कि होइन?
100।
हामीलाई क्वेसनमा के सोधेको छ त्यो मात्रै निकाल्नु पर्यो नि त,
सम्झे।
बुझ्यो?
ए, सम्झिहालेँ सर।
ओके, क्वेसन नम्बर 4 हेरौँ त।
हो।
अब क्वेसन नम्बर 4 मा चाहिँ के छ? ल तिमीहरूलाई मैले टाइम दिएँ पहिला 2 मिनट्स है, 4:38 भइरहेको छ, मलाई 40सम्म चाहिँ यसलाई सल्भ गरेर एन्सर भन्नु छिटो। मेथड त जानिहाल्यो तिमीहरूले के गर्ने के नगर्ने है, छिटो छिटो सल्भ गरेर। खासमा यो क्वेसन्सहरू चाहिँ तिमीहरूले 30 सेकेन्डभित्र सल्भ गर्नुपर्ने है।
ट्यान वालाको केसमा के भन्नुभयो त्यो 45 को अपोजिट?
45 को अपोजिट चाहिँ 1 1 हुन्छ है। यहाँ 45 छ भने यो यदि 45 डिग्री छ भने यहाँ पनि 1 हुन्छ, यहाँ पनि 1 हुन्छ, यहाँ √2 हुन्छ, ठिक छ?
बी नम्बर हुन्छ सर।
बी नम्बर हुन्छ।
हो।
के म चेक गर्छु। ठिक छ, तिम्रो एन्सर नाम के हो तिम्रो?
हिमांशु हो सर।
हिमांशुको एन्सर चाहिँ कति आयो? बी आयो। अझै कसको, अझै चाहिँ कसको के के आएछ छिटो छिटो भनिदेऊ।
सर एकैछिन।
ओके, टाइम अप है। तिमीले 2 मिनटभित्र चाहिँ सल्भ गर्न सकेनौ, म सल्भ गर्छु अब। हेरौँ। The shadow of a tower becomes 60 meter longer when the altitude of the sun changes from 45 to 30 degree. हामीसँग यो ट्रायङ्गलमा
सर मेरो सी नम्बर आयो।
तिम्रो सी नम्बर आयो। के नाम छ तिम्रो?
वैभव।
वैभव। ओके, यहाँ हेरौँ त, यहाँ यदि हामीसँग सन छ भने है, यहाँ यदि सन छ के भन्दा 60 meter longer when the altitude of the sun changes from 45 देखि 30 डिग्रीसम्म चाहिँ चेन्ज भयो भने एल्टिट्युड भने के भइरहेछ हाम्रो? बढिरहेछ। अब 30 डिग्री यतापट्टि हुन्छ कि यतापट्टि हुन्छ त्यो भन त? यो हाम्रो चाहिँ के हुने भयो? 30 डिग्री हुने भयो हो। यो हाम्रो के हुने भयो? 45 डिग्री हुने भयो। ओके, मैले चाहिँ कलर चेन्ज गरेर लेख्छु है, तिमीहरू अलिकति सजिलो हुन्छ। यसलाई चाहिँ यहाँ हालिदेऊ, ठिक छ। अनि यसलाई पनि यहाँ हालिदेऊ। बट 45 डिग्री कस्तो हुन्छ? 45 डिग्री हुन्छ। हेरौँ त अब यदि 45 डिग्री छ भने यो र यो इक्वल हुन्छ। यहाँ 1 आउनु पर्यो, यहाँ पनि 1 आउनु पर्यो, हो कि होइन? हो। 30 छ भने 30 को अपोजिटमा चाहिँ के हुनु पर्यो हामीसँग?
Yes sir.
30 को अपोजिटमा 1 नै आउनु पर्यो, हो कि होइन?
Yes sir.
Yes sir.
60 को अपोजिटतिर चाहिँ के यतापट्टि के आउनु पर्यो हामीसँग अब? भनेको यो 1 चाहिँ यहाँदेखि यहाँसम्मको लागि छ, यहाँदेखि लिएर यहाँसम्मको लागि चाहिँ के आउनु पर्यो त हामीलाई?
2 3।
√3।
रुट अन्डर 3 आउनु पर्यो। अब हामीलाई क्वेसनमा के दिएको छ? 60 मिटर लङ्गर हुन्छ भने यो भ्यालु हामीलाई दिएको छ, यो चाहिँ 60 मिटर लङ्गर हुन्छ हो भने हामीले के थाहा पायो त? यो 60 भनेको के हो? √3 माइनस 1 हो, हो कि होइन?
Yes sir.
√3 minus 1 को भ्यालु हामीसँग कति आयो? 60 आयो। यहाँ मैले सिधै किन लेखिदिएँ? किनकि यहाँ हामीलाई हाइट दुइटैको बराबर छ, जे कमन साइड छ त्यो हामीलाई बराबर नै छ हो। त्यही भएर हामीले यहाँ केही अपरेट गर्नु परेन। बराबर नभएको भए हामीले के गर्नु पर्थ्यो? पहिला यसलाई बराबर पार्नु पर्थ्यो, बराबर बनाउनु पर्थ्यो केही कन्सट्यान्टलाई मल्टिप्लाई गरेर है। बराबर नै छ, त्यही भएर यसलाई त्यस्तै छोडिदियौँ, सिधै हामीले कम्प्युटेसनतिर गयौँ है। √3 माइनस 1 को भ्यालु चाहिँ 60 छ भने हामीलाई निकाल्न के भनेको छ? हाइट अफ the tower भनेको 1 को भ्यालु निकाल्न भनेको छ। के भनेको छ? 1 को भ्यालु निकाल्न भनेको छ भने 1 is equals to कति? 60 अपन √3 माइनस 1 हो कि होइन? अब 60 अपन √3 माइनस 1 लाई चाहिँ रेसनलाइज गरेपछि के आउँछ हामीसँग? √3 प्लस 1, यहाँ पनि कति? √3 प्लस 1 भनेको 60 √3 plus 1 is equals to √3 को स्क्वायर भनेको 3 माइनस 1 को स्क्वायर भनेको 1, that is 2। अनि 2 ले 60 लाई काट्यो भने यहाँ कति आउँछ? 30 root under 3 plus 1 हो।
हो।
That is option C हाम्रो चाहिँ के छ? करेक्ट एन्सर छ।
राइट।
वैभवले दिएको एन्सर चाहिँ हाम्रो के छ? एकदम करेक्ट छ है।
सर 60/3 त 20 नै हुन्छ।
60 बाई 3 गरेको होइन नि त, 3 माइनस 1 भनेको कति हुन्छ? 2 हुन्छ नि त।
हो सर।
अब 2 ले चाहिँ 60 लाई काट्नु पर्यो भने कति आउँछ? 30 आउँछ नि। यहाँ ब्राकेट छ है, यो बुझियो
यस सर।
कि क्यालकुलेसनै बुझेनौ?
बुझेँ।
बुझ्यो है। ओके, क्वेसन नम्बर 5 हेरौँ अब। The elevation of the top of a tower from a point on the ground is 45। के भनेको छ? टावरको टपबाट चाहिँ ग्राउन्डको जुन एलिभेसन छ त्यो चाहिँ कति छ? 45 डिग्री छ है। On travelling 60 meter from the top point toward the tower, the elevation of the top become 60 degree हैन। भने सिम्पली सेम त खाले क्वेसन छ, हामीलाई मात्रै के भनिदिएको छ र यहाँ चाहिँ यसो छ, 30 डिग्रीबाट चाहिँ हेऱ्यो भने के भयो? सरी 30 डिग्री छ र
45 डिग्री छ।
45 डिग्री छ। के छ हामीसँग? राइट एङ्गल ट्रायङ्गल छ एउटा। राइट एङ्गल ट्रायङ्गलमा चाहिँ के बनाएको छ? Top of tower from the point the ground is 45 degree on travelling 60 meter भने सुरुमा चाहिँ 45 डिग्री थियो, अझै 60 मिटर चाहिँ अगाडि बढ्यो भने कति एङ्गल बनाइदियो त यसले? 60 डिग्रीको एङ्गल बनाइदियो। कति बनाइदियो? 60 डिग्री एङ्गल बनाइदियो भने हाइट अफ टावर निकाल्ने, यो तिमीहरूको लागि असाइनमेन्ट। पहिला जस्तै क्वेसन छ सेम, एङ्गल मात्रै फरक छ कि छैन? उस्तै खाले क्वेसन छ, एङ्गल मात्रै फरक गरेको छ। यसलाई तिमीहरू चाहिँ के गर्छौ? सल्भ गर्छौ र एन्सर भन्छौ। ठिक छ? एन्सर भनिदियो अहिले म। ओके,
होइन, आफै निकाल्छु।
आफै निकाल्ने। क्वेसन नम्बर 6 तिर जाऊँ हामी। क्वेसन नम्बर 6 मा के छ? A tower standing on a horizontal plane subtends a certain angle at a point 160 meter apart from the foot of the tower. है, भनेको एउटा टावर छ हरिजेन्टल प्लेनमा उभिएको है, जसले चाहिँ केही एङ्गल बनाएर, के बनाएर, केही एङ्गल, मैले भने मानौँ ठिटा एङ्गल छ, कति छ? ठिटा एङ्गल बनाएर चाहिँ कतिको ठाउँमा छ त? 160 मिटरको चाहिँ डिस्टेन्समा छ हो। 160 meter apart from the foot of the tower. On advancing 100 meter toward it, यताबाट चाहिँ 100 मिटर यतापट्टि आयो भने, 100 मिटर चाहिँ यता आयो भने होइन, on advancing 100 meter towards it, the tower is found to be sustained an angle twice as before. पहिलाभन्दा चाहिँ के गर्यो त? 100 मिटरसम्म अगाडि बढेपछि यहाँ ठिटा थियो भने यहाँ चाहिँ कति बन्यो त? 2 ठिटा बन्यो। के बन्यो? 2 ठिटा। भने त हाइट अफ the tower चाहिँ के छ भनिदियो अब। कतिले क्वेसन बुझ्यो?
बुझ्यो।
क्वेसन बुझ्यो
अँ।
भन्ने भनिदियो त। हाइट के हुन्छ? हाइट तिमीलाई सोधेको छु, यसको भ्यालु कति हुन्छ? ल यहाँ हेर, यदि यो पुरै 160 छ र यति मात्रै 100 छ भने यहाँदेखि यहाँसम्म कति आउनु पर्यो? पक्कै पनि 60 हुनु पर्यो हो।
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 र हामीलाई थाहा छ कुनै पनि ट्रायङ्गलको नन एडजासेन्ट एङ्गलको सम चाहिँ के हुन्छ? एक्सटेरियर एङ्गलसँग बराबर हुन्छ। थाहा छ कि छैन? Sum of two non adjacent interior angle is equals to the exterior angle of a triangle. थाहा छ? यो थ्योरम पढाएको छौ 9 क्लासमा?
हो sir.
Yes sir.
अनि यहाँ ठिटा छ, यहाँ मैले ठिटा हालेँ भने यो ट्रायङ्गलको लागि चाहिँ, यो जुन ट्रायङ्गल छ हाम्रो, यो ट्रायङ्गलको लागि त 2 ठिटा चाहिँ के हुने भयो? एक्सटेरियर एङ्गल हुने भयो कि भएन?
भयो।
Yes sir.
भने यो ठिटा भनेको चाहिँ के भइदियो हाम्रो? यो साइड बराबर चाहिँ के भयो? यो साइड भयो भने यो पनि कति हुने भयो त? 100 हुने भयो हो।
अँ।
हो कि होइन? अब हामीसँग राइट एङ्गल ट्रायङ्गलमा यहाँ 100 छ, यहाँ चाहिँ 2 ठिटा छ, यहाँ 60 छ। एङ्गललाई मतलब नगरिकन पाइथागोरस थ्योरम लगायो भने के हुन्छ? यहाँ कति आउँछ? 80 आउँछ।
आउँछ।
हो।
किन? 100, 80 र 60 के हुन्छ? एउटा ट्रायड हुन्छ, पाइथागोरियन ट्रायड हुन्छ। ठिक छ है। अनि हाम्रो 80 मिटर चाहिँ हाम्रो के हुने भयो? करेक्ट एन्सर हुने भयो। क्लियर
Yes sir.
है? यो सिएनडी भनेको चाहिँ क्यानट बी डिटरमाइन्ड हो है। यो 7 नम्बर क्वेसन हेरौँ अब छिटो छिटो। 7 नम्बर क्वेसन पनि कस्तो छ? यो तिमीहरूको लागि होमवर्क है। 60 30 डिग्रीको लागि छ। पहिलाकै एप्रोच अप्नाएर चाहिँ 6 नम्बरको एप्रोच अप्नाउने है। यहाँ पनि तिमीहरू एन्सर सजिलै निकाल्न सक्छौ। 30 डिग्री र 60 डिग्री छ, ठिटा एउटा 30 भयो भने 60 भनेको 2 ठिटा भइहाल्यो है। सल्भ गर्ने होमवर्क भयो। स्क्रिनसट लिन्छौ भने लिइहाल न त म स्लाइड पठाउँछु आज।
त्यो पठाइदिनु होला सर, बनाइदिनु।
नम्बर नोट गर, 7 number भनेर।
Yes sir.
नम्बर चाहिँ नोट गरिहालेँ, 7 नम्बर छ भनेर। पहिलाको पनि कति नम्बर थियो homework?
हो।
5 number.
20 21।
5 number. 20, 21, 5 number पनि थियो यहाँको यो स्लाइडबाट।
Yes sir.
7 number भयो। 8 नम्बर हेरौँ अब। There are two temples, one on each bank. छुट्टा छुट्टै एउटा रिभरको चाहिँ छुट्टा छुट्टै ब्याङ्कमा चाहिँ के छ भने मानौ मसँग एउटा रिभर छ, यो रिभरको ब्याङ्कमा पनि एउटा के छ? टेम्पल छ है। के छ? एउटा टेम्पल छ र one temple is 54 meter height. From top of this temple, the angle of depression of the top and foot of the other temple is 30 degree. भने पक्कै पनि के हुनु पर्यो? यदि यो रिभरको लेन्थ छ भने एउटा टेम्पल हामीसँग सानो छ, अर्को टेम्पल के छ? ठुलो छ हो। ठुलो टेम्पलको टपबाट सानो टेम्पलको टप हेर्दाखेरि कति डिग्रीको एङ्गल बनायो त हामीसँग? 30 डिग्रीको।
30।
कतिको?
30 डिग्रीको। र त्यही ठुलो टेम्पलको टपबाट यदि सानो टेम्पलको फुट हेऱ्यो भने कति एङ्गल बनायो त हामीसँग? कति बनाएको छ?
60 degree.
60 डिग्री बनाएको छ, हैन?
60 degree.
The length of the temple is, टेम्पलको length भनेको यो टेम्पलको लेन्थ कति छ भनेर भनेको छ, हैन? अब यहाँदेखि यहाँसम्मको लाइन लेन्थ हाम्रो के दिएको छ त? 54 दिएको छ। कति दिएको छ? 54 दिएको छ है, हो कि होइन?
हो।
ल यसलाई सल्भ गरौँ, कसरी गर्ने अब हेर त। 30को अपोजिट कति हुन्छ?
1।
30को 1।
1।
1 हुन्छ।
1 हुन्छ।
60को अपोजिट के हुन्छ? यहाँदेखि यहाँसम्म के हुनु पर्यो? यहाँ
Root 3.
√3, √3।
√3।
√3। कति हुनु पर्यो?
Root under root under three.
√3 हुनु पर्यो, हो। त्यस्तै गरी 60को अपोजिट भनेको तलतिर कति हुनु पर्यो? 1 आउनु पर्यो, हो कि होइन? र 30को अपोजिट चाहिँ के आउनु पर्यो त हामीसँग? 30को अपोजिट यहाँ चाहिँ के आउनु पर्यो? √3 आउनु पर्यो।
हो।
अब तिमी मलाई भन, यहाँ चाहिँ 1 आएको छ, यहाँ √3 आयो, के एउटै हाइटको लागि चाहिँ यो 1 त यहाँदेखि यहाँसम्मको लागि छ, हो कि होइन? √3 चाहिँ यहाँदेखि यहाँसम्मको लागि छ, ठिक छ। यो यसमा त कसैलाई केही कन्फ्युजन छैन, छ?
छैन।
तर हेरौँ त यहाँ यो लेन्थ जुन छ √3 र यो लेन्थ जुन छ हाम्रो 1 दिएको छ, के एउटै लेन्थको लागि 1 र √3 चाहिँ आउन सकिन्छ त? मिल्छ र आउन? तिमीले कहिले 1 is equals √3 देखाएको छौ?
होइन।
छैन। भने के गर्नु पर्यो? यो 1लाई पनि के बनाउनु पर्यो?
इक्वल गर्नु
√3 बनाउनु पर्यो। भने के गर्ने? 1लाई मैले के गरिदिएँ? मल्टिप्लाई गरिदिएँ। कतिले? मैले 1लाई
Root under
3,
multiply गरिदिएँ √3ले, इन्टु √3। देखि कलर देखिरहेछ?
Yes,
Yes
Yes sir.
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 भने यो चाहिँ कति आउने भयो? √3 आउने भयो। यदि मैले 1लाई मल्टिप्लाई गरेँ भने √3लाई पनि मल्टिप्लाई गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो।
भने कति आउने पर्यो? यो 3 आयो।
3।
अब यहाँदेखि यहाँसम्म 3 छ, यहाँदेखि यहाँसम्म 1 छ भने यो डिस्टान्स कति?
2।
3 minus 1 2.
2 हुन्छ,
हो।
हो। भने यतापट्टि पनि कति आउने भयो? 2 आउने भयो, हो कि होइन?
हो।
अब हामीलाई के दिएको छ? 3 बराबर 54 छ। के छ हामीसँग? 3 is equals to 54 छ, हो। ए 3 is equals to 54 छ भने 1 is equals to कति? 54 upon 3 that is 18, हो।
18। 18।
निकाल्नु पर्ने कतिको लागि?
हो।
2 को लागि। भने 2 is equals to कति?
36।
18 इन्टु 2 भनेको 36, हो कि होइन?
36। Yes sir.
36 हाम्रो अप्सन बीमा छ। Option B is our correct answer. Clear छ?
Yes sir.
Question number 9 हेरौँ। सबैलाई क्लियर छ यतिसम्म? ल यो लास्ट दुईटा क्वेसन छ है। अब सबैलाई क्लियर छ यति?
Yes sir.
Yes, sir.
Okay, question number 9 हेरौँ त। Two poles of equal height are standing opposite to each other. के भनेको छ? दुईटा पोल छ, ग्राउन्ड लेभल दुइटैको सेमै होला, हो कि होइन? एक अर्काको अपोजिटमा दुइटै चाहिँ के छ? इक्वल हाइटको छ। के छ? इक्वल हाइटको छ।
Equal height.
Opposite to each other on either side of the road, road छ which is 100 meter wide. यो चाहिँ कति छ त? 100 मिटरको छ यहाँदेखि यहाँसम्म, हो। From a point between them on the road, angle of elevation of the tops are 30 and 60। एउटा मैले पोइन्ट लिएँ, यो पोइन्टबाट चाहिँ कुनै पनि लिँदा हुन्छ है। टपलाई हेर्दाखेरि, यो पोइन्टलाई टपलाई हेर्दाखेरि मैले मानौ यसलाई मैले 60 भनिदिएँ होइन, यसलाई मैले 30 भनिदिएँ, केही प्रब्लम छ? तिमीले 60 यसलाई 30 यसलाई त्यसरी पनि भन्न सक्छौ, तिमीहरूको आफ्नो इच्छा, ठिक छ?
Yes sir.
यदि यो 60 छ भने यतापट्टि के आउनु पर्यो?
High.
√3 हो। यो डिस्टान्स कति हुनु पर्यो? 1, हो कि होइन?
1
यदि यो 30 छ भने यतापट्टि के हुनु पर्यो? 1।
1.
यो डिस्टान्स यहाँदेखि यहाँसम्म के आउनु पर्यो?
Root 3.
√3 आउनु पर्यो। अब भन त तिमी, यो दुइटा यदि इक्वल छ भने 1 र √3 बराबर हुन्छ? हुँदैन। के गर्नु पर्यो यहाँ?
Multiply by root 3.
Multiply by √3 भने इन्टु कतिले? √3ले हो। भने यसलाई पनि के गर्नु पर्यो? इन्टु √3 गर्नु पर्यो। यहाँ चाहिँ कति आयो? 3 आयो, हो कि होइन?
Hmm.
भने यो डिस्टान्स चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 3 छ, यहाँदेखि यहाँसम्म हाम्रो 1 छ भने 3 plus 1 is equals to 100 आउने भयो। भने 4 is equals to कति? 100।
100.
हो कि होइन?
One.
हामीलाई सोधेको चाहिँ के छ? हाइट अफ इच पोल भनेको रुट थ्रीको भ्यालु चाहिँ सोधेको छ भने 4 इक्वल्स टु 100 भनेको 1 is equals to 25
Yes sir.
भने √3 is equals to के? 25 √3। ठिक छ?
एकचोटि सर।
यो बुझ्यो? यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो के छ? यो 3 छ, हो कि होइन?
हो।
यहाँ हेर है, यो भ्यालु हाम्रो चाहिँ के छ? 3 छ यो यहाँदेखि यहाँसम्मको लागि मात्रै।
अँ।
र यहाँदेखि यहाँसम्म चाहिँ के छ हाम्रो? 1 छ यो।
यो भयो टू।
र यो पुरैको भ्यालु चाहिँ कति दिएको छ हामीलाई?
त्यो थ्री।
100 दिएको छ।
हो।
भने 3 प्लस यो 3 प्लस 1 बराबर चाहिँ कति हुने भयो? 100 हुने भयो।
सो त्यो थ्री कहाँबाट आयो?
अँ।
यो 3 यहाँ पहिला 1 थियो, यहाँ √3 थियो, तर यो 1 र यो √3 चाहिँ बराबर हुन सक्छ र कहिले?
हजुर। अँ, सक्दैन।
सक्दैन। त्यसै त्यही भएर यसलाई के गर्नु पर्यो? √3ले मल्टिप्लाई गर्नु पर्यो। यदि मैले √1लाई √3ले मल्टिप्लाई गरेँ भने यसको चाहिँ पेयर जुन छ √3, यसलाई पनि त √3ले मल्टिप्लाई गर्नु पर्यो। भने √3 इन्टु √3 कति आउने भयो त? 3 आउने भयो।
थ्री।
बुझ्यौ? त्यही भएर चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ कति आउँछ? यो 3 आउँछ। यो त पहिलादेखि 1 आएको छ यहाँदेखि यहाँसम्मको लागि, हो कि होइन? हो।
हो, ठिकै भयो।
र यो 3 प्लस 1 बराबर हामीलाई के दिएको छ त?
हो।
100 दिएको छ। यो रोडको विड्थ हामीलाई के दिएको छ? 100 दिएको छ। भने 4 बराबर 100 छ भने 1 बराबर 25 हुन्छ। हुन्छ?
हुन्छ।
निकाल्न के भनेको छ? हाइट अफ इच पोल भने यो हाइट निकाल्न भनेको छ। यो हाइटको भ्यालु कति छ? √3 हो कि होइन? भने √3 बराबर कति? 25 इन्टु √3 भनेको 25 √3 हो। Clear?
Yes sir. Clear sir.
25 √3 हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ? बुझियो सबैलाई?
यो
Yes sir.
Question number 10 हेरौँ। क्वेसन नम्बर 10 को सर्टकट तरिका म अहिले भनिदिन्छु है। यसमा सिधै के गर्ने, यदि हामीसँग यसको रेक्ट्याङ्गल छ यस्तो खाले है, के छ यस्तो रेक्ट्याङ्गल छ, यहाँ के बनाएको छ यहाँ ध्यान दिनु है, with it are complementary angle छ। यसको फिगर तिमीले बनाउँछौ भने यस्तो बन्छ है।
थिटा र 90 माइनस थिटा होइन?
यो थिटा हुन्छ, यो चाहिँ कति हुन्छ? 90 माइनस थिटा हुन्छ।
90 minus theta.
अब तिमीहरूले सल्भ गर्न जाँदाखेरि सल्भ गर्नु अलिकति लामो हुन्छ, अलिकति मात्रै लामो हुन्छ। म सिधै के भनिदिन्छु, यहाँदेखि यहाँसम्मको डिस्टान्स यदि ए छ, यहाँदेखि यहाँसम्मको डिस्टान्स के छ हामीसँग यदि बी छ भने है, हामीलाई हाइट निकाल्न सोध्यो भने हामी सिधै के गर्न सक्छौँ? Height is equals root under A into B, that is root under कति छ दिएको ए 10 र 5 दिएको छ भने 50, सिधै √50 हाम्रो के हुन्छ? एन्सर हुन्छ। क्लियर छ यति?
Yes sir.
Yes sir.
यसको प्रुफ भन्नुपर्छ, ल प्रुफ पनि हेरिहाल है,
यो फर्मुला नै हो। H is equal to root under
formula नै हो है। हेरौँ, यहाँ मैले यसलाई नामाकरण गर्छु है, पहिला म नाम दिन्छु यिनीहरूलाई ABCD। Triangle एबिसीमा हेर्दाखेरि हामीले के पाउँछौँ? Tan 90 minus theta is equals to कति छ? एच अपन ए हुन्छ। Tan 90 minus theta भनेको के? Cot theta is equals to h upon a हो कि होइन?
हो।
यसलाई मैले इक्वेसन 1 भनिदिएँ, ठिक छ। अब चाहिँ अर्को भनेको ट्रायङ्गल मैले केमा हेरेँ? एबिडीमा, ठुलो ट्रायङ्गलमा हेर्दाखेरि हामीले के हेर्छौँ? Tan theta is equals to के हुन्छ? एच अपन ए हुन्छ। यो यसलाई मैले इक्वेसन 2 भने, इक्वेसन 1 इन्टु इक्वेसन 2 गरिदेऊ त कति हुन्छ भ्यालु? इक्वेसन 1 इन्टु 2 गर्दाखेरि हामीसँग भ्यालु कति आउँछ? Cot theta into tan theta भनेको 1 is equals to h upon a into h upon के? tan थीटाको भ्यालु, सरी है, यहाँ चाहिँ बी हुनुपर्थ्यो, के हुनुपर्थ्यो? एच अपन बी भने ए इन्टु बी यतापट्टि आयो, एच स्क्वायर यतापट्टि आयो भनेको h is equals to root under a into b, ठिक छ?
Yes.
Yes sir.
Clear छ यति?
Yes sir.
Okay, application of trigonometric क्वेसन्सहरू सबैले बुझ्यौ, एकदम क्लियर भएर
Yes sir.
Yes sir.
है? सबैले बुझिसक्यो भने आज चाहिँ हामी आफ्नो सेसन यहीँ एन्ड गर्छौँ।
Sir, एकचोटि सेकेन्ड लास्ट देखाउनु त।
Second last, okay.
भयो सर, भयो।
भयो?
भयो।
ओके, सबैलाई पुग्यो? डाउट सबै केही छ?
सर।
सर।
हजुर।
5 नम्बरको क्वेसन एकपल्ट हेराइदिनु न।
ओके, don't worry, तिम्रो नम्बर टिपेर राख, मैले तुरुन्तै सेयर गरिदिन्छु है यो।
भयो सर, भयो।
Okay, thank you class.
Thank you sir.
Thank you.
Okay.